यो कार्यक्रम भइरहेको छ। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हुन त हामीले यो अभियानबाट थुप्रै कुराहरू हाम्रो यस्तो अभियानहरू चलाइरहेका छौँ। यी अभियानहरूमा तपाईँ सम्पूर्ण नगरवासी श्रमदाताज्यूहरूले हामीलाई सहयोग गर्नुभएको छ, त्यो हामीले मनन गरिरहेका छौँ। तपाईँहरूको सहयोग भएन भने हाम्रो हरेक अभियानहरू अपुरो अधुरो रहने यहाँहरूलाई सर्वविदितै छन्। त्यस कारणले गर्दा सबैभन्दा हाम्रो सम्पूर्ण श्रमदाताको लागि एकताल जोरदार तालीले बजाउन यहाँहरूप्रति मैले अनुरोध पनि गरेँ। जति बज्यो त्यति नै ठिकै छ, सबैले अब आफू छ। र आज हाम्रो यो अभियानले देशमा थुप्रै कुराहरूको विकास भएको, परिवर्तन भएको हामीले देखिरहेका छौँ। हाम्रो श्रमका अभियानले गर्दाखेरि अहिले यो धरानमा मात्र होइन, हामीले यो नेपालभरिका विभिन्न जिल्लाहरूमा, विभिन्न प्रदेशहरूमा हामीले श्रमदान भइरहेको छ, यो सरसफाई अभियानहरू भइरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ, हेरिरहनु भएको छ। यसबारे पनि म यहाँहरूलाई धेरै जानकारी गराउन मैले चाहिनँ। र आज हामीलाई यो श्रमदान गरेर थाक्नुभयो होला भनेर पानीको सहयोग गर्नुभएको छ दुईजना हाम्रो महिला दिदीबहिनीको अध्यक्ष हाम्रो पार्वती राईज्यू हुनुहुन्छ। त्यसै गरी अर्को हाम्रो दिदीको नाम के, श्रीमती रिता राई पनि हुनुहुन्छ होला। यहाँहरूलाई पनि पानी सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद। र त्यसै गरी हाम्रो पछाडिबाट एउटा पसल छ, त्यहाँ मैले यहाँबाट देख्दाखेरि खै यहाँ खै नामै छैन तेरो होस्, यहाँ दुध दही पाइन्छ भन्ने पसलले पनि हामीलाई 4 बोतल चिसो पानी दिएर सहयोग गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो यो धरान रत्नचोकका
राम चामलिङ होइन?
ज्ञान चामलिङज्यूले हामीलाई 5 बोतल चिसो र 4 कार्टुन, 4 झोला, कार्टुन भयो ठुलो कार्टुन कता गयो भन्नु, 4 झोला बिस्कुट दिनुभएको छ। उहाँप्रति नि हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद। उहाँको नाममा पनि एकताल तपाईँहरूलाई ताली बजाउन लागे। हामीले गरिरहेको अभियान, हामीले गरिरहेको कामहरू देखेर सम्पूर्ण श्रमदाता र दाताज्यूहरूले हामीलाई विभिन्न अप्ठ्यारो गाह्रो साह्रोमा हामीलाई सहयोग गरिरहनु भएको छ। र अब अगाडि आउने दिनमा पनि हामी यस्ता कुराहरू हामीले टोल टोल चोक चोकमा गरिरहनेछौँ हाम्रो। तर तपाईँ सम्पूर्ण नगरवासी उपस्थित हाम्रो कार्यक्रममा उपस्थित भएर सहयोग गर्नुहुन्छ भन्ने पनि हामीले आशा पनि राखेका छौँ। र हामीले के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुरो मैले धेरै लामो बोल्न चाहिनँ। त्यस कारणले गर्दाखेरि अब हामी विषयवस्तुभन्दा अलिकति फरक फरक कुराहरू पनि कोही कोही बेला गर्नुपर्छ। मैले आज अलिकति एउटा के फरक कुरा गर्न चाहेँ भने, हामीले पद मात्रै ठुलो होइन, हाम्रो काम ठुलो हो। हामीले पद लिने बित्तिकै हामीले जिम्मेवारी पाउनु हो। र मैले यो पद पाइनँ भनेर हामी दुःख नगर्छौँ, तर पद पाएपछि हामी जिम्मेवारी निभाउँदैनौँ। यो चाहिँ हामीले यो कुरालाई चाहिँ पछाडि पार्नुपर्छ। अबको जनता लाटा छैनन्, फेरि अब चाहिँ पब्लिक लाटा छैनन् है। पहिला मासु र चिउरा उतापट्टि चाहिँ एमाले यतापट्टि माओवादीको यतापट्टि श्रम संस्कृतिको कसले मासु राम्रो दिने, कसले सब्जी दिने, अनि रक्सी कता छ भनेर अब हामीले भोट पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी श्रमबाट उठेको यो श्रम संस्कृति पार्टीले सडकदेखि लिएर सदनसम्म यो पार्टीले के काम गर्दैछ भन्ने कुरो आम नगरवासीलाई थाहा छ। त्यसै आधारमा पक्का पनि अब हाम्रो स्थानीय चुनाव नजिक आइरहँदाखेरि मलाई लाग्छ वडा नम्बर 18मा तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरूले एउटा सूत्रमा बाँधिएर यो श्रम संस्कृति पार्टीलाई साथ सपोर्ट, यो धरानलाई साथ सपोर्ट गरेर हाम्रो पक्षमा सत्ता ल्याउनुपर्छ भन्ने यहाँहरूलाई म विनम्र अनुरोध गर्दै हाम्रो अभियानमा अगाडि अग्रपङ्क्तिमा खट्ने हाम्रो दिदीहरू, हाम्रो बहिनीहरू, दाजुहरू, भाइहरू, हाम्रो सानो सानो जेनजी भाइ बहिनीहरू, मेरो छोराछोरीहरू, मेरो नाता नातिनीहरू, यहाँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो श्रम संस्कृति पार्टीको नगर समितिको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्दै आज हाम्रो यो सरसफाई अभियान यही समापन भएको जानकारी गराउँदै हस्त धन्यवाद। एउटा ग्रुपिङ फोटो यहीँ उठ्नु होला, केही खिचेर हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
ल है ग्रुपिङ फोटो। दर्शक महानुभावहरू, भर्खरै मात्रै चाहिँ बुद्ध चोकबाट सुरु गरेको सरसफाई अभियान रत्न चोकमा समापन भएको छ भने अहिले भर्खरै मात्रै नगर अध्यक्ष दिनेश सरले चाहिँ समापन गरिसक्नु भएको छ आजको सरसफाई अभियान भने अहिले सामूहिक तस्बिर लिने कार्यक्रम हुँदैछ। निकै नै सङ्ख्यात्मक हिसाबले पनि श्रमदाताहरू हामी देख्न सक्छौँ।
अलिकति आउनु न, सबैजना आउनु, एउटा साइड देखिँदैन, अलिअलि यता खोल सबैजना।
ओहो ल हेर्नुहोस्, सामूहिक तस्बिर लिने काम हुँदैछ। ल ल है पारा मिलो है, पारा
अहिले पारा मिलो, भयो। अरू कता गए? उपाध्यक्षज्यू खोजा आउनु आउनु, यहाँ पारा मिलाउनु पऱ्यो।
पारा मिलेन कान्छा पारा मिलेन। ल रेडी,
के पो भयो यो त कुरो मिलेन त। कि बस्नु अगाडिको जति सबैजना।
ल है, ल है
क्यामेरा रेडी,
रेडी,
रेडी क्यामेरा।
छोडो, दामी छ है।
म पनि आएँ है।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ सरसफाई अभियान चाहिँ बुद्ध चोकबाट रत्न चोकसम्म गर्ने क्रममा चाहिँ हाम्रो श्रमदाताहरू यहाँ रत्न चोक पुग्न पुग्न लागेको अवस्था है। राजेश सर, के छ अनि अवस्था यहाँ?
अवस्था अब ठिक ठिकै हो, तर मैले बुझेअनुसार चाहिँ यो घरधनी चाहिँ आफ्नो नभएकोले भाडा बस्नेहरूले चाहिँ वास्ता नगरेको भन्ने बुझ्यो क्या।
झारहरू ठिक ठिकै रहेछ नि? ए ए भनेपछि घर मालिकहरू चाहिँ बाहिरै
घर मालिकहरू भए त होइन यसरी सफा भइहाल्थ्यो।
भइहाल्थ्यो।
अब यो चाहिँ तपाईँको चाहिँ नि घरधनी भाडा बस्नेहरूलाई के मतलब भन्ने खालको कुरा आयो है।
ए भन्ने जानकारी आयो, त्यो भएर पनि धेरै झारहरू होइन यहाँ भेटियो, फोहोरहरू।
हो हो, झार
ल हेर्नुहोस्, यसरी हाम्रो श्रमदाताहरूले यहाँ सरसफाइ गरिरहेको अवस्था छ।
त्यस्तै हो।
निकै नै झार भइसकेको रहेछ यहाँनिर, झाडी भइसकेको अवस्था छ। ल हेर्नुहोस् है, यहाँ हामी हेर्दा हेर्दै बुद्ध चोकबाट रत्न चोकसम्म आइपुग्यो।
अब सक्न आँट्यो, अब भइहाल्छ यो हात गइहाल्छ नि, भइहाल्छ यस्तो थोरै।
ल सक्न आँट्यो। ल यहाँ यो घरको वरिपरि यसरी झाडी। अह ल ल है, हाम्रो सुदर्शनको घर चाहिँ कता रहेछ?
ल हाम्रो हजुर पार्टी अध्यक्ष घर यो त खोइ कता गए? पार्टीको अध्यक्ष भयो, थुप्रै काम हुन्छ नि फेरि अध्यक्षको त
हजुर, उहाँको घर कहाँ यही साइडतिर हो?
होइन, पार्टीको अध्यक्षको थुप्रै काम हुन्छ कि अब सबै कुरो सिस्टम मिलाउनु पर्छ नि त। त्यस कारणले गर्दा पनि साह्रै साह्रै पर्छ, नभ्याउँछ।
उहाँको घर कहाँ यतै छ भन्ने?
यही हो भन्छु, यही हो, यही हो उहाँको घर, यही हो।
ए यही हो? ए अँ ए अँ पार्टी अध्यक्षको घरमा छौँ होइन त?
अहिले हामी पार्टी अध्यक्ष घर अगाडि छौँ कि अहिले हामी पार्टी अध्यक्ष वडा नम्बर 18 को पार्टी अध्यक्ष घरमा
ए 18को होइन? ए ल ल, अहिले पार्टी अध्यक्षको घरमा छौँ है हामी।
ल यही हो।
ल हेर्नुहोस्, यसरी चाहिँ सरसफाई अभियान रत्न चोकसम्म सरसफाई अभियान गर्ने क्रममा चाहिँ हामी यहाँ
अलिक भ्याउनुहुन्न, अलिकति जानु मन छ आइहाल्छु। अब लु यो अलिअलि बटुल्दै ल्याउँ त, उपरको बटुल्दै ल्याउँ सबै यतिकै लाने बाटो।
आइसकेका छौँ। ल हेर्नुहोस्, ओहो ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यसरी चाहिँ सरसफाई अभियान धमाधम चलिरहेको अवस्था छ। ल यहाँसम्म चाहिँ सरसफाइ गर्ने भन्ने कुरो चाहिँ थियो। ल हेर्नुहोस् है, सबै श्रमदाताहरूले काम गर्नुभएको छ।